आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। कृपया जलपान लिइसक्नुभएका सदस्यज्यूहरू अगाडि आएर बस्नुहोला। उपाध्यक्ष भरत शाक्यज्यूलाई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। माइक। यस संस्थाका कोषाध्यक्ष विनोद शाक्यज्यू अस्वास्थ्यको कारणले यहाँ उपस्थित हुन सक्नुभएन, उहाँलाई सम्बोधन गर्दछु। र यस संस्थाका सदस्य श्री नन्दमान उपाध्यायज्यूलाई माटी आएर आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। र शिक्षा उपसमितिका संयोजक उहाँ पनि अस्वस्थताका कारण यहाँ उपस्थित हुन सक्नुभएन, उहाँलाई सम्बोधन गर्दछु। र संस्थाका सदस्य विक्रम सुधारज्यूलाई माटी आएर आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। संस्थाका सदस्य रेणु श्रेष्ठज्यूलाई माटी आएर आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यस समितिका संयोजक श्री अशोक कुमार शाक्यज्यूलाई माटी आएर आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। लेखा सुपरिनिर्देशक समितिका सदस्य सुदर्शन भारीज्यूलाई माटी आएर आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। शिक्षा उपसमितिका सदस्य प्रभा बुद्धाचार्यज्यूलाई माटी आएर आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। शिक्षा उपसमितिका सदस्य समीर उदासज्यूलाई माटी आएर आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। ऋण उपसमितिका सदस्य शैलेन्द्रराज श्रेष्ठज्यूलाई माटी आएर आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। र यस संस्थाका प्रवक्ता ईश्वर शाक्यज्यूलाई माटी आएर आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। र उपस्थित सम्पूर्णलाई यथास्थानमै आसन ग्रहण गरिदिन पनि हार्दिक अनुरोध। र सम्मानित यो जुन शिक्षा शैक्षिक सम्मान हुने व्यक्तित्व कृपया अगाडिको रोमा आएर आसन ग्रहण गरिदिनु पनि हार्दिक अनुरोध गर्दछु। स्वागत मन्तव्य राखिदिनु हुन यस संस्थाका उपाध्यक्ष श्री भरतराज शाक्यज्यूलाई अनुरोध गर्दछु।
आज यो करुणा बचत तथा ऋण सहकारी संस्थाका 16औँ वर्षको वार्षिक उत्सव तथा पाँचौँ अधिवेशनमा आउनुहुने र यस सङ्घका, यस कार्यक्रमका सभापति तथा सङ्घका अध्यक्ष शान्ताराम बज्राचार्यज्यू, सचिव देवराज बज्राचार्य तथा कोषाध्यक्ष श्री राकेश भोईज्यू, शिक्षा समितिका संयोजक श्री वीरेन्द्र श्रेष्ठ र उहाँका साथीहरू, सदस्य साथीहरूमा र हाम्रा शेयरधनी सदस्य, सम्पूर्ण शेयरधनी सदस्यहरूमा मेरो न्यानो अभिवादन तथा स्वागत छ। शिक्षा शैक्षिक सम्मान पाउनुहुने भाइ बहिनीहरूलाई पनि मेरो न्यानो माया छ। तर परिश्रम, ठुलो मेहनतले हाम्रो यो करुणा सहकारी जन्म भएको थियो त्यो बेलामा। अनि अहिले त्यो करिब 16 वर्ष पुरा भइसकेको छ। र 16 वर्षको दौरानमा हामीहरू करुणा सहकारीले धेरै उतार चढाव झेल्नु पर्यो। करिब पहिलो एक दशक हामीहरू करुणा सहकारीको एकदम उत्तरोत्तर प्रगति हुँदै गर्नुपर्ने कार्य धेरै निरन्तरले धेरै अगाडि हामी बढ्न सफल भएका थियौँ। एक दशकसम्मलाई प्रगतिशील रूपमा त्यो सहकारी अगाडि बढिरहेको थियो। त्यसको पछि चाहिँ हामीहरूको
कार्यक्रमलाई उद्घाटन गरिदिन हुन संस्थाका अध्यक्ष श्री शान्तमान बुद्धाचार्यलाई पानसमा परिवारको कार्यक्रम हार्दिक अनुरोध र सहयोग प्रबन्धक श्री जितेन्द्र शाक्यजीलाई। राष्ट्रगान बजाउन गइरहेका छौँ, कृपया आफ्नै स्थानबाट सबैजना उभिदिनु।
सहकारीको
सात सिद्धान्त वाचन गरिदिन संस्थाका कर्मचारी श्री सृजना नागराजजीलाई अनुरोध गर्दछु र
सहकारी सात सिद्धान्तहरू। 1. स्वैच्छिक तथा खुला सदस्यता।
स्वैच्छिक तथा खुला सदस्यता।
2. सदस्यहरूद्वारा प्रजातान्त्रिक नियन्त्रण।
सदस्यहरूद्वारा प्रजातान्त्रिक नियन्त्रण।
3. सदस्यको आर्थिक सहभागिता।
सदस्यको आर्थिक सहभागिता।
4. स्वेच्छता र स्वतन्त्रता। 5. शिक्षा, तालिम र सूचना।
शिक्षा, तालिम र सूचना।
6. सहकारी संस्थाहरूबीच सहयोग।
सहकारी संस्थाहरूको सहयोग।
7. समुदायप्रति चासो।
समुदायप्रति चासो। यस कार्यक्रममा शैक्षिक कार्यक्रम सञ्चालन गरिदिन, शैक्षिक सम्मान कार्यक्रम सञ्चालन गरिदिन शिक्षा उपसमितिका सदस्य श्री प्रभा बुद्धाचार्यलाई
१४औँ वार्षिक साधारण सभा तथा पाँचौँ अधिवेशन कार्यक्रमका सभापति संस्थाका अध्यक्ष श्री शान्तिमान बुद्धाचार्यज्यू, उपाध्यक्ष श्री भरतराज शाक्यज्यू, सचिव रेवत बज्राचार्यज्यू र कोषाध्यक्ष श्री विनोद शाक्यज्यू लगायत सञ्चालक समितिका अन्य सदस्य प्रभा बज्राचार्य हार्दिक नमन व्यक्त गर्दछु। अब यस संस्थाका सदस्यहरूका नानी बाबुहरूलाई शैक्षिक सम्मान गर्ने क्रममा रहेको छ। यसै क्रममा म नाम गनाउँछु। क्रमैसँग यहाँ मञ्चमा आई सम्मान स्वरूप मायाको चिनो ग्रहण गरिदिनुहोला। साथै मायाको चिनो प्रदान गरिदिनु हुन सम्मान पत्रलाई म सहयोग गर्न पशुको लागि, अभियोगको लागि समीर श्रेष्ठलाई हुन अनुरोध गर्दछु।